आदरणीय सम्पूर्ण अभिभावक ज्यूहरू, आज एकादशी मध्ये पुत्रदा एकादशीको चाहिँ सन्दर्भमा हामीले मिकलहेममा यो भजन कीर्तनको कार्यक्रमको आयोजना गरेका छौँ। अब हाम्रो यो भजन कीर्तनको यो कार्यक्रम सुरु हुन्छ। हस् ल।
बिहान भेटघाट एक अर्को घरमा नास्ता खानेबाट सुरु गरी केही समयपछि केही समय सुस्त भए पनि पूर्ण हाल यस समूहमा 97 जना आबद्ध भएका छन् भने प्राविधिक कारणको संस्थाको विभाजन संस्थाको विभिन्न पर्वमा उपस्थित हुनुहुनेहरूको समूहमा यस सञ्जालमा देखिन्न। यसको अर्थ भनेको केही आमाहरू फेसबुक चलाउनुहुन्न, नेट चलाउनुहुन्न, त्यसैले उहाँहरूको नाम उल्लेख नभएको हुनसक्छ। पूर्णिमा, चैते दसैँ नेपाली स्थानीयवासी व्यवसायीहरू उद्यमीको सहयोगबाट सञ्चालन भएको थियो। भजन कीर्तन एकादशी तिथिमा नियमित आज जस्तै गरिएको हो। नयाँ वर्षमा राष्ट्रिय गान, शान्ति पाठ, चिया, फलफुल, नास्ता सहित यो कार्यक्रम गरियो। पर्यटक पुलाउ तथा तरकारी अचारहरू कार्यक्रम गरियो। पटलक दही चिउरा कार्यक्रम असार 15 गते, श्रावण सङ्क्रान्ति सेलरोटी कार्यक्रम, श्रावण 15 गते खिर दिवस तथा मिनी तिज प्रोग्राम, स्वागत तथा शुभकामना कार्यक्रम निरन्तर विविध कार्यक्रमसहित मासिक क्यालेन्डर निर्माण। यो हामीले गरेका गत वर्षका कामहरू भए।
छौँ। तसर्थ सम्पूर्ण उपस्थित महानुभावहरूलाई क्रमशः उहाँहरूलाई पालै पालो नमस्कार अथवा आफूसँग जे छ फुलको गुच्छा के छ त्यो किसिमले बिदाई गर्दा सभ्य।
जान लाग्नुभएका हाम्रो कृष्ण सर लगायत 6 जनाको समूह र उपस्थित हामी अभिभावकज्यूहरू, यो पक्कै पनि दुःखको क्षण हो। बिदाई हुनु आफैमा त्यति राम्रो त मानिँदैन, तर पनि अब नियमित प्रक्रिया हो। आज उहाँहरू जाँदै हुनुहुन्छ, भोलि हाम्रो पालो आउँछ, पक्कै मेरो पनि एक महिनापछि त आइहाल्छ।
बसियो रमाइलोसँग, एक वर्ष भइयो हाँसी खुसी बसियो रमाइलोसँग। अब यसरी नै रमाइलोसँग मनाउनुहोस्, हाँसी खुसी बस्नुहोस्, हामीहरूलाई पनि यसो सम्झिँदै गर्नुहोस्, हामी पनि सम्झिँदै गर्छौँ। ल यतिको लागि म धन्यवाद।
दाजुभाइ दिदीबहिनी सबैलाई नमस्कार। अब आज हामी चाहिँ लाग्दैछौँ, यति बेरसम्म बस्यौँ, रमाइलो गऱ्यौँ, घुमफिर भयो, सबै भेटघाट भयो, रमाइलो भयो। अब हजुरहरू पनि यस्तै गर्नु होला, फेरि फेरि यस्तो कार्यक्रम पनि गर्नु होला, रमाइलै गरिबस्नु होला। हामी चाहिँ हेर्छौँ उहाँबाट अब।
हाम्रो विशाल कलर सबै दाईहरूलाई होइन, दाइ सबैलाई। अब यहाँ बस्यो, रमाइलो लाग्यो। म त यो दुईचोटि हो, पहिलोचोटि 6 महिना बसेर गयो, यसपालि पनि लगभग 6 महिना पुग्न पुग्न लागेको थियो, जानुपर्ने बाध्यता पनि भयो। अब हामी त मोबाइलबाट सबै हेरिहाल्छौँ, हजुर पनि हेर्नु होला। सबै अङ्कल आन्टी अब म्याडमहरू सबैको दिन सदा शुभ रहोस् होइन, सधैँ राम्रो राम्रो खबरहरू सुन्न पाऊँ, कार्यक्रम गरिरहेको हेर्न पाऊँ। हामी उहाँबाट हेर्छौँ, हजुरले नै हाम्रो उताबाट हेर्नु होला। ल हस् नमस्कार।
म त अब आएको 3 महिना भयो, नातिसित घुम्न आएको, घुमियो, रमाइलो लाग्यो, जान मन लागेको थिएन, अब जान बाध्यता पऱ्यो, जानै पऱ्यो।
आशीर्वाद दिनुहोस्, आशीर्वाद दिनुहोस् हामी सबैलाई।
अब मन नलाई नलाई नि जान पऱ्यो। हजुरहरूलाई धन्यवाद छ।
है यत्रो एक वर्ष बस्यो, सबैसँग मिलजुल भयो, जाने बेलामा नमजा भइरहेछ होइन। वैशाखमा आइन्छ, अब सबैसँग फेरि भेट हुनुपर्छ है।
फेरि।
ल।
श्रद्धेय दाईहरू रामचन्द्र, बालकृष्ण, देवी माया, रामप्रसाद मरासिनी र समकालीन साथीहरू, हामी यो ऐतिहासिक क्षण बडा रमाइलो क्षणमा उपस्थित छौँ र विगतका कुराहरूलाई ल्याइकन मात्रै यो कुराहरू कसरी आयो भन्ने कुरा हुन्छ। मैले करिब 2080 साल श्रावण असारको अन्तिमतिर यो ठाउँमा आइपुगेका थिएँ। त्यो ठाउँमा आउँदाखेरि खासै नेपाली दाजुभाइहरू एक आपसमा सम्बन्ध थिएन र मैले 7-8 जना अहिले भएको कुरा मैले बारम्बार दोहोऱ्याएँ। हाम्रो बालकृष्ण सर, डल्लाकोटी देवी भान्जी, गोविन्द भान्जा, गणेश उप्रेती सर र अझ 6-7 जनाको हाम्रो टिम थियो। त्यो टिम चाहिँ के गर्थ्यौँ भने घर घरमा गएर खाजा खान्थ्यौँ र सामान्य नाचगान पनि गर्थ्यौँ र समूह हाम्रो त्यति बेला पनि निर्माण भएको थियो। र त्यसपछि केही सुस्त भयो, त्यो सुस्त भएको कारण पनि हामीले जानकारी पाइसकेका छौँ। र फेरि पछि पुनः म गत भदौमा आएपछि यसलाई फेरि निरन्तरता दिने क्रममा हामीले साउन भदौबाट नै यो काम सुरुवात गऱ्यौँ। लागेको थियो सायद सुशीला श्रेष्ठ, दनाई र इन्द्रकला र हाम्रो 4 जना चेलीबेटीहरू एक ठाउँ घुमिराख्नु भएको रहेछ। मलाई फेसबुक दिनुहोस् भन्न पनि मलाई अप्ठ्यारो पर्यो। मैले के तपाईँहरू एउटा ग्रुप बनाउनुहोस् कि हाम्रो ग्रुपमा आउनुहोस् भनेपछि हुन्छ दाइ, तपाईँहरूले हाम्रो ग्रुपमा राखिदिनुहोस् भन्नुभयो। त्यसपछि हामी खुलेर चेलीबेटी दाजुभाइ सबैलाई यस ग्रुपमा आबद्ध गराएका छौँ।
आँखाभरि आँसु दिई बिदाईमा हाँस भन्यौ, आँखाभरि आँसु दिई बिदाईमा हाँस भन्यौ, आधा मुटु गयो खुसी बनी बाँच भन्यौ, तिमी बिना हाँसु कसरी, तिमी बिना बाँचु कसरी, तिमी बिना हाँसु कसरी, तिमी बिना बाँचु कसरी। भुल्ने छैन कहिले भन्दै रुँदै रुँदै भयो बिदा, भुल्ने छैन कहिले भन्दै रुँदै रुँदै भयो बिदा, कस्तो हुँदो रहेछ पीडा बल्ल बुझे बिछोडिँदा। छुट्ने बेला यादको निम्ति अङ्गालोमा टाँस भन्यौ, जीवनभरलाई घाइते बनाई खुसी बनी बाँच भन्यौ, तिमी बिना हाँसु कसरी, तिमी बिना बाँचु कसरी, तिमी बिना हाँसु कसरी, तिमी बिना बाँचु कसरी। सपना चर्के सिसासरी छातीभरि पहिरो गयो, सपना चर्के सिसासरी छातीभरि पहिरो गयो, जहाँ तिमीले कसम खाथ्यौ त्यही गएर मरु भयो। अर्को जन्म तिम्रै हुन्छु मुटुभित्र साँच भन्यौ, जिउँदो लास बनाएर सुखी जीवन बाँच भन्यौ, तिमी बिना हाँसु कसरी, तिमी बिना बाँचु कसरी, तिमी बिना हाँसु कसरी, तिमी बिना बाँचु कसरी, तिमी बिना हाँसु कसरी, तिमी बिना बाँचु कसरी, तिमी बिना हाँसु कसरी, तिमी बिना बाँचु कसरी।
धेरै माया नदेऊ मलाई, सम्झी रुनु पर्छ, सम्झी सम्झी रुनु पर्छ। धेरै माया नदेऊ मलाई, चाँडै बिछोड हुनु पर्छ। तिम्रै लागि बाँचेको थिएँ, तिम्रै लागि मर्छु भनी। हो तिम्रै लागि बाँचेको थिएँ, तिम्रै लागि मर्छु भनी। संसारमा सब थोक त्यागे तिमीलाई माया गर्छु भनी। तर आज दैवले नि हाम्रो खुसी चाहेन, त्यसैले त तिमी आज मेरो साथमा रहेन, मेरो साथमा रहेन। धेरै माया नदेऊ मलाई, चाँडै बिछोड हुनु पर्छ। कति माया गर्थे तिमीलाई, मेरो मनलाई मात्र थाहा छ। हो कति माया गर्थे तिमीलाई, मेरो मनलाई मात्र थाहा छ। धेरै माया दिँदाखेरि दुनियाँलाई जात्रा भन्छ। हजार चोट दिनु भन्दा एकै चोटमा मार दैव, सारा खुसी उनलाई देऊ, दुःख मलाई सारा दैव, दुःख मलाई सारा दैव। धेरै माया नदेऊ मलाई, चाँडै बिछोड हुनु पर्छ। धेरै माया नदेऊ मलाई, चाँडै बिछोड हुनु पर्छ। हरेक पलमा तिम्रै माया सम्झी सम्झी रुनु पर्छ, सम्झी सम्झी रुनु पर्छ। धेरै माया